पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचनाको अवलोकन गर्नुभएको छ। अवलोकनपछि उहाँले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट समेत गर्नुभएको छ।
आइतबार सिंहदरबार पुगेर पूर्व राष्ट्रपति भण्डारीले आन्दोलनका क्रममा क्षतिग्रस्त भएको संरचनाको अवलोकन गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीले त्यहाँ पुग्दा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वागत गर्नुभएको थियो। त्यसपछि उहाँले सिंहदरबारको मुख्य भवन, पुरानो प्रधानमन्त्री कार्यालय, ग्यालरी बैठक लगायतको अवलोकन गर्नुभएको थियो। यस्तै संचार मन्त्री खरेलले क्षति र पुनर्निर्माणको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। सिंहदरबारको अवलोकन गरेपछि पूर्व राष्ट्रपति भण्डारीले जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते भएको घटनामा सिंहदरबारको महत्त्वपूर्ण संरचना जलेको देख्दा दुःख लागेको भन्दै छिट्टै पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। जेनजी आन्दोलनका क्रममा दुखद घटना घटेको भन्दै भविष्यमा यस्ता घटना दोहोरिन नहुने उहाँले बताउनुभयो।
खासमा यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ, धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु।
जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षति भएको थियो भने अन्य मन्त्रालयहरूमा समेत आगजनी भएको थियो। यस्तै पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबारमा संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिनुभयो।
यो शिष्टाचार भेट हो। मलाई यो भाद्र 24मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो। त्यो अवस्था हेर्न म त्यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। हस्, धन्यवाद।
चुनावको विषयमा के कुरा भयो?
चुनाव गराउन राम्रो तयारी गर्नुहोस् भनेको छु।
यस्तै भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गर्नुभएको र पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतिको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिएको बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनको काममा गरिरहेको काम सकारात्मक भएको प्रतिक्रिया भण्डारीको रहेको उहाँको भनाइ छ।
नेपालको पहिलो प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूसँग नेपालको प्रथम महिला राष्ट्रपति जो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग आज भेटघाट भयो। उहाँहरूको भेटघाटको क्रममा खास गरेर सुरुमा अलिकति स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए। पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बिचमा भयो र त्यो बाहेक अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो।
मन्त्री खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपतिबीच भेट हुनु ऐतिहासिक भएको पनि बताउनु भएको छ।